कार्यक्रम सञ्चालकज्यू, आज यस जलवायु परिवर्तन विशेष कार्यक्रममा मलाई दुई शब्द बोल्न दियो। सर्वप्रथम म यस एनवाइसिए विद्यार्थी भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र लमहि जेसीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पत्रकार साथीहरू, साथ यस प्रिथु टेक्निकल कलेजका भाइ बहिनीहरूलाई म लमहि जेसी तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो जलवायु परिवर्तन के को लागि, सर्वप्रथम हेर्नु, आज पुरै विश्वमा हेर्नुहोस् जलवायु कति चेन्ज भइराखेको छ। यसमा को दोषी छ? हामी आफै दोषी छौँ। जस्तै अहिले प्लास्टिकका थैलाहरू हेर्नुहोस्, खान्छौँ, सुट प्लस खायौँ, त्यो फालिदियौँ, त्यो के हो? त्यो गोजामा राख्ने चाहिँ जहाँ हामी समय सापेक्ष ठाउँमा फाल्नु पर्यो। अनि अर्को हेर्नुहोस्, भाइहरू कतिसम्म सरसफाइ गर्ने एक्लै हामी लमहि जेसीले पनि सहयोग कहिले चाहियो भने सहयोग माग्नु होला, हामी दिन तयार छौँ। जहिले पनि भाइले आज जीवन भाइले मलाई फोन गर्नुभयो, म धेरै बिरामी भएँ, त बिरामी भएर पनि म एकछिन यो कार्यक्रममा आउनुपर्छ भन्ने सोचेर म आएको हो। सहयोग पनि माग्नुभयो, साउन्ड चाहियो दाइ, ल ठिक छ भाइ, म लमहि जेसी तर्फबाट आफ्नो साउन्ड पनि सौजन्य गर्छु। के को लागि? सबै नि भाइ युवाहरूलाई हामी आज उत्प्रेरणा दिने हो। यस उत्प्रेरणा दिएर हामी आज प्लास्टिक जस्तै मैले हेर्नुहोस् सुट प्लस खान्छु होइन, तर प्लास्टिक जहिले पनि भित्र राख्छु गोजामा। यो चिज हामीले आफै सुरुवात गर्नुपर्छ। तपाईँहरूले कति दिनसम्म सरसफाइ गर्ने जनचेतना अभियान चलाउनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै मलाई दुई शब्द बोल्न दियो यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद जेसिआईका अध्यक्ष शिवशंकर गुप्ता सरलाई। जेसिआईको पनि हामीलाई सदैव साथ सहयोग रहेको छ, चाहे अघिल्ला अध्यक्ष हाम्रा राज घिमिरे दाई हुँदा होस्, चाहे अहिले सर आउँदा होस्, सधैँ नै उहाँहरूको एकबद्धता हाम्रो लागि छ र साथ सहयोग छ। त्यसको लागि म एनवाइसिए कोर कमिटीको तर्फबाट जेसिआई लमहीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।